नमस्कार। एनआईटिभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल एचडी तथा nepaljapan.com को समाचार बुलेटिनमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। समाचार सुरु गरौँ परराष्ट्र मन्त्री शिशिर खनालको चीन भ्रमणको सन्दर्भबाट। परराष्ट्र मन्त्री शिशिर खनाल चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा 4 दिन औपचारिक भ्रमणका लागि आइतबार बेजिङ प्रस्थान गर्नुभएको छ। नेपाल चीन सम्बन्ध सुदृढ गर्ने, आर्थिक कूटनीतिलाई थप प्रभावकारी बनाउने तथा वैदेशिक लगानी आकर्षित गर्ने उद्देश्यका साथ भएको यो भ्रमणलाई नेपालको सन्तुलित परराष्ट्र नीतिको महत्त्वपूर्ण कडीका रूपमा हेरिएको छ। परराष्ट्र मन्त्रालयका अनुसार चीन भ्रमणका क्रममा मन्त्री खनालले आफ्ना समकक्षी वाङ यीसँग द्विपक्षीय वार्ता गर्नुहुनेछ। वार्तामा नेपाल चीन सम्बन्ध, व्यापार तथा पारवहन, पूर्वाधार विकास, पर्यटन प्रवर्धन लगायत तथा लगानी विस्तार अनि आपसी हितका क्षेत्रहरूमा सहकार्य अभिवृद्धि गर्ने विषयमा गम्भीर छलफल हुने बताइएको छ। साथै बेजिङ स्थित नेपाली दूतावासद्वारा आयोजना हुने लगानी सम्मेलनमा पनि सहभागी हुँदै मन्त्री खनालले चिनिया उद्यमी तथा व्यवसायीहरूसँग प्रत्यक्ष छलफल गर्नुहुने कार्यक्रम रहेको छ। विश्लेषकहरूका अनुसार भारतपछि चीन भ्रमणले नेपालले दुई ठूला छिमेकी बीचको सन्तुलित कूटनीति अवलम्बन गरिरहेको सन्देश दिएको छ। विशेष गरी आर्थिक कूटनीतिलाई केन्द्रमा राखेर वैदेशिक लगानी भित्राउने, निर्यात बजार विस्तार गर्ने र पर्यटन प्रवर्धन गर्ने अवसरका रूपमा यस भ्रमणलाई हेरिएको छ। चीन नेपालको दोस्रो ठूलो व्यापारिक साझेदार मात्र नभई पूर्वाधार, ऊर्जा र कनेक्टिभिटी परियोजनाका सम्भावित लगानीकर्ताका साथै नेपालको भरपर्दो छिमेकी मित्र राष्ट्र पनि हो। अब अर्को समाचार प्रसङ्ग ट्रेड युनियन खारेजीको विषयलाई। फागुन 21 गतेको निर्वाचनपछि गठित राष्ट्रिय स्वतन्त्र पार्टीको एकमना सरकारले विभिन्न राजनीतिक दलसँग आबद्ध भएर सञ्चालन हुँदै आएका निजामती कर्मचारीका ट्रेड युनियन खारेज गर्ने निर्णयलाई सर्वोच्च अदालतले मान्यता दिएको छ। अदालतको यो मान्यतासँगै अब ट्रेड युनियन खारेजको गर्ने बाटो खुलेको छ। जेठ 29 गते शुक्रबार सर्वोच्च अदालतको संवैधानिक इजलासले यसअघि जारी अन्तरिम आदेशलाई निरन्तरता नदिने निर्णय गरेपछि सरकारलाई निर्णय कार्यान्वयन गर्न कानुनी आधार प्राप्त भएको हो। सरकारले दलगत आबद्धतामा आधारित कर्मचारी ट्रेड युनियन संरचना खारेज गर्ने निर्णय गरेपछि नेपाल निजामती कर्मचारी संगठनले सर्वोच्चमा रिट दायर गरेको थियो। रिटमा सरकारको निर्णय रोक गर्न माग गरेको भए पनि एक सातासम्म चलेको संवैधानिक सुनवाईपछि अदालतले अन्तरिम आदेशलाई निरन्तरता नदिएको हो। नेपालमा कर्मचारीहरू लामो समयदेखि एउटै निकायमा विभिन्न दल निकट रहेर सक्रिय हुँदै आएका छन्। यसले प्रशासनिक तटस्थता कमजोर हुने, निर्णय कार्यान्वयनमा ढिलाइ हुने र सेवा प्रवाह प्रभावित हुने आरोप लाग्दै आएको छ। सरकारको यो निर्णयलाई लिएर विभिन्न राजनीतिक दलले भने विरोध गरेका छन्। दलगत युनियन खारेज हुँदा राजनीतिक दलहरूको सङ्गठनात्मक प्रभाव र प्रशासनिक पहुँचमा असर पर्ने भएकाले यसप्रति असन्तुष्टि जनाइरहेका छन्। अदालतको पछिल्लो निर्णयसँगै सरकारलाई निर्णय कार्यान्वयनमा सहजता मिल्ने र प्रशासनिक सुधारतर्फ नयाँ बहस अघि बढ्ने देखिएको छ। विश्लेषकहरू यस विषयमा थप मूल्याङ्कन गरिरहेका छन्। अब एउटा समाचार सीमाको। पश्चिम नवलपरासीको सुस्तामा भारतीय सीमा सुरक्षा बल एसएसबी प्रवेश गरेपछि स्थानीय बासिन्दाले प्रतिकार गर्दै उनीहरूलाई लखेटेका छन्। नयाँ सरकार गठनपछि नेपाली भूमि अतिक्रमणको विषय पुनः चर्चामा रहेका बेला सुस्तामा भएको यो घटनाले सीमा विवादलाई फेरि राष्ट्रिय बहसको केन्द्रमा ल्याएको छ। सुस्ता क्षेत्रमा नारायणी नदीलाई सीमा मानिएका कारण नदीले पटक पटक धार परिवर्तन गरेपछि भारतले नदीको नयाँ धारलाई आधार बनाएर आफ्नो दाबी सीमा विस्तार गर्दै आएको छ। अन्तर्राष्ट्रिय अभ्यास र मान्यता अनुसार नदीको बहाव परिवर्तन हुँदैमा अन्तर्राष्ट्रिय सीमा परिवर्तन हुँदैन र ऐतिहासिक अभिलेखले पनि सुस्ता क्षेत्र नेपाली भूमि हो भन्ने पुष्टि हुन्छ। तर राजनैतिक नेतृत्वले यसमा गम्भीरता देखाउनै चाहेका छैनन्। 2022 सालमा तत्कालीन राजा महेन्द्रले पूर्व सैनिकहरूको बसोबासका लागि सुस्ता क्षेत्र छुट्याएका थिए। त्यसपछि त्यहाँ बसोबास सुरु भएको थियो र सरकारी नापजाँच गरी जग्गाधनी पूर्जा समेत वितरण गरिएको थियो। 2034 सालमा आएको ठूलो बाढीपछि नारायणी नदीले धार परिवर्तन गर्दा सुस्ताको ठूलो भूभाग प्रभावित बन्यो र त्यसयता सीमा विवाद जटिल बन्दै गएको छ। स्थानीय दाबी अनुसार सुस्ताको करिब 21,000 हेक्टर क्षेत्रफलमध्ये झन्डै 14,000 हेक्टर भूमि भारतको नियन्त्रणमा पुगेको छ भने हाल नेपालतर्फ 7,000 हेक्टर भूमि मात्र बाँकी रहेको छ। सीमा विवादको यो समाचारपछि अब अर्थमन्त्रीमाथि संसदीय छानबिनको मागका विषयमा यो समाचार। सरकारले आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गरेपछि करका दर हेरफेर र गाडी आयातकर्तालाई पूर्व सूचना दिएको आरोपमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले विरुद्ध विपक्षी दलहरूले संसदीय छानबिनको माग गरेका छन्। अर्थमन्त्रीले प्रतिनिधि सभा र अर्थ समितिमा स्पष्टीकरण दिए पनि विपक्षीको विरोध रोकिएको छैन। पूर्व अर्थमन्त्री वर्षमान पुनसहितका विपक्षी सांसदहरूले कर दर हेरफेरमा अर्थमन्त्रीको भूमिका शङ्कास्पद रहेको भन्दै निष्पक्ष छानबिनको माग गरेका छन्।
सभामुख महोदय, कि अर्थमन्त्रीजीले 7वटा करका दरहरू हेरफेर गरे भनेर खुल्लम खुल्ला स्वीकार्नुभयो।
यो आर्थिक अपराध हो। हामीले त्यो अपराध गर्नु भनेका थिएनौँ, जिज्ञासा राखेका थियौँ, तर उहाँले चाहिँ धम्की दिँदै यो मैले गरेकै हुँ, के गर्छौ भन्नुभयो। यो संसदको मानहानि भएको छ। सम्माननीय सभामुख महोदयले यसमा रुलिङ हुनुपर्छ, छानबिन गरिनुपर्छ। यस प्रकारको अपराध गर्न पाइँदैन सभामुख महोदय।
अर्थमन्त्री डाक्टर वाग्लेले भने कर छुट सम्बन्धी त्रुटि सच्याइएको मात्र दावी गर्दै आरोप अस्वीकार गर्नुभएको छ। तर विपक्षीले यसलाई घोटालाको रूपमा उठाइरहेका छन् र संसदीय छानबिनको माग गरेका छन्। अब एउटा उत्साहजनक समाचार। त्यो समाचार हो जडीबुटीबाट क्यान्सर बनाउने औषधिको कच्चा पदार्थ। नेपालमा औषधि उत्पादनमा आत्मनिर्भर बन्ने ठूलो सम्भावना रहेको भन्दै चितवनमा नेपाली जडीबुटी प्रशोधन गरी क्यान्सरको औषधि बनाउने कच्चा पदार्थ उत्पादन सुरु गरिएको छ। भरतपुर 16 शरणपुर स्थित जायोडिन बायोटेक उद्योगले रु 1 अरब 30 करोड लगानीमा अत्याधुनिक प्रविधिबाट क्यान्सरको औषधिको कच्चा पदार्थ उत्पादन थालेको हो। उद्योगले उत्पादित कच्चा पदार्थ भारत निर्यात समेत सुरु गरिसकेको छ। आवश्यक सरकारी सहजीकरण भए नेपाल औषधि तथा औषधिजन्य कच्चा पदार्थ निर्यात गर्ने मुलुकमा स्थापित हुन सक्ने र यसले मुलुकको अर्थतन्त्रमा ठूलो टेवा पुर्याउने विश्वास गरिएको छ। अब शिक्षा सम्बन्धी एउटा समाचार। सार्वजनिक शिक्षा सुधार र विद्यालय समायोजन अभियान जारी रहे पनि नेपालका 25,623 सामुदायिक विद्यालयमध्ये 13,736 विद्यालयमा 100 भन्दा कम विद्यार्थी रहेको पाइएको छ। शिक्षा मन्त्रालयको शैक्षिक सूचना 2082 अनुसार यो सङ्ख्या कुल सामुदायिक विद्यालयको 50.86% मानिएको छ। हालसम्म 662 विद्यालय समायोजन भइसकेका छन् भने चालु आर्थिक वर्षमा यसका लागि 15 करोड रुपियाँ विनियोजन गरिएको छ। यद्यपि केही सामुदायिक विद्यालयमा भने विद्यार्थीको आकर्षण उल्लेख रूपमा छ। रूपन्देहीको कालिका मानव विज्ञान माविमा सबैभन्दा बढी 8,239 विद्यार्थी अध्ययनरत छन्। शिक्षा मन्त्रालयले विद्यालय समायोजनमा मापदण्ड परिमार्जनको प्रक्रिया अघि बढाएको छ। उता शिक्षाविदहरूले भने सामुदायिक शिक्षाको गुणस्तर सुधार, साधन स्रोत व्यवस्थापन र शिक्षक दरबन्दी मिलानमा जोड दिएका छन्। अब एउटा विकास समाचार। पोखरा र दुबई जोडिँदै उद्घाटन भएको 3 वर्षसम्म नियमित अन्तर्राष्ट्रिय उडानविहीन रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट अब दुबईका लागि नियमित उडान हुने भएको छ। युएईको फ्लाइ दुबईले आगामी 23 सेप्टेम्बर 2026 देखि पोखरा दुबई उडान सञ्चालन गर्ने तयारी गर्दै टिकट बुकिङ समेत खुल्ला गरेको छ। यससँगै विमानस्थलले आफ्नो मूल उद्देश्य अनुसार अन्तर्राष्ट्रिय हवाई सेवा विस्तारको दिशा लिएको छ। नियमित उडानले पोखराका पर्यटन, व्यापार, वैदेशिक रोजगारी र अन्तर्राष्ट्रिय आवागमनमा नयाँ अवसर सिर्जना गर्ने अपेक्षा गरिएको छ। अब खेलकुद समाचार। खेलकुद समाचारमा फिफा विश्वकप 2026 का अहिलेसम्मका ताजा अपडेट। महँगो टिकट दर र भिसा विवादका बीच अमेरिका, मेक्सिको र क्यानाडाको संयुक्त आयोजनामा फिफा विश्वकप 2026 सुरु भएको छ। सुरुवाती खेलहरूमा केही अप्रत्याशित नतिजा देखिएका छन्। आज आइतबार जेठ 31 गते बिहानसम्मको खेलमा समूह सीमा स्कटल्यान्डले हाइटीलाई 1-0 हराउँदै 28 वर्षपछि विश्वकपमा विजयी पुनरागमन गरेको छ। सोही समूहमा ब्राजिल र मोरक्कोले 1-1 को बराबरी खेलेका छन्। समूह बीमा कतारले स्विजरल्यान्डसँग 1-1 को बराबरी खेल्दै विश्वकप इतिहासकै पहिलो अङ्क जोडेको छ। उता सहआयोजक क्यानाडाले पनि बोस्निया हर्जगोभिनासँग 1-1 को बराबरी खेल्यो। समूह डीमा घरेलु टोली अमेरिकाले पाराग्वेलाई 4-1 पराजित गर्दै स्तब्ध पार्यो भने आफ्नो सुखद सुरुवात गरेको छ। समूह एमा दक्षिण कोरियाले चेक रिपब्लिकलाई 2-1 हरायो भने उद्घाटन खेलमा मेक्सिकोले दक्षिण अफ्रिकालाई 2-0 को जित निकाल्यो। विश्वकपको सुरुवाती चरणमा ब्राजिलको बराबरी, कतारको ऐतिहासिक अङ्क र स्कटल्यान्डको विजय पुनरागमनले प्रतियोगिता थप रोमाञ्चक बनेको छ। अहिलेलाई समाचार बुलेटिन यति नै। आगामी साता रोचक, घोचक र जानकारीमूलक अनि ज्ञानवर्धक तथा विकाससँग सम्बन्धित समाचारहरू लिएर पुनः प्रस्तुत हुनेछौँ। हामीलाई हाम्रा समाचार बुलेटिन हेरेर आवश्यक प्रतिक्रिया दिनुहोला। अहिलेलाई बिदा चाहन्छौँ। सबैको जय होस्। नमस्कार।